सरस्वती पूजा भन्ने बित्तिकै हामीलाई एउटा ऊर्जा प्राप्त गर्दछ। पूजाले प्रत्येक व्यक्तिमा निराशाबाट आशातिर लग्छ र यो पूजाको महत्व आफ्नै छ। यो वसन्त पञ्चमीको दिन हो, यो ऋतु परिवर्तनको दिन हो। आजबाट गर्मी लाग्दैछ, हेरिराख्नु भएको छ र यो सरस्वती पूजाले विद्यार्थीहरूमा एउटा ऊर्जा थप्छ र सरस्वती पूजाले गर्दाखेरि आज अक्षर सुरुवात गर्ने आज बच्चाहरूको ले आज लेख्यो पढ्यो भने ऊ बुद्धिमान हुन्छ, ज्ञानी हुन्छ, भोलिको दिनमा असल व्यक्ति, असल नागरिक, भोलिको मन्त्री, प्रधानमन्त्री, भोलिको डाक्टर, इन्जिनियर बन्छ भन्ने हाम्रो एउटा परम्परा विश्वास रहेको छ। तसर्थ पूजा भन्ने बित्तिकै चाहे त्यो सरस्वती पूजा हो चाहे अन्य पूजा हो, यो एउटा महोत्सवको रूपमा विद्यार्थीहरू, शिक्षकहरू लगायत शिक्षासँग आबद्ध सम्पूर्ण व्यक्तिहरूले यसलाई लिने गरेका छन् र यसमा एउटा शुभकामना आदान प्रदान र यसमा विद्यार्थीहरूले आफ्नोसँग भएको प्रतिभाको प्रस्फुटन कार्यक्रम भन्ने गरिन्छ। Ability is nothing without opportunity, योग्यता केही पनि होइन अवसरको बिना, त्यो एउटा अवसर प्रदान गर्ने स्कुलले प्रयास गरेको छ, जुन अहिले ममता विद्या मन्दिरमा यहाँले हेरिराख्नु भएको छ। साना साना नानीहरूले आफ्ना प्रतिभाहरू देखाइरहेका छन्। तिनीहरूको चाहिँ भित्र आज जुन गरिरहेका छन्, भोलि आजका विद्यार्थी भोलिका कर्णधार हुन्। आज जे पनि गरिरहेका छन् त्यो एउटा स्मरणीय, विस्मरणीय रहेको।
सरस्वती पूजाको त एउटा आफ्नै महत्त्व छ होइन। यो विद्यार्थी र शिक्षासँग सम्बन्धित सम्पूर्ण जगतको चाहिँ एउटा यो ज्वरो हो होइन। आज विद्याकी देवीको चाहिँ विशेष पूजा गरिन्छ र सबैको मनमा के हुन्छ भने विद्याकी देवीबाट चाहिँ आशीर्वाद प्राप्त होस्, बुद्धि विवेक होइन, र जीवनमा चाहिँ के भन्छ शिक्षाको ज्योतिको उज्यालो छर्कियोस् भनेर एउटा चाहिँ यो पनि महत्त्व छ। र प्लस के छ भने सरस्वती पूजामा अक्षरारम्भ पनि गरिन्छ। मतलब सानो सानो बच्चाहरूको चाहिँ जीवनमा अबदेखि यसको पढाइ लेखाइको सुरुवात हुनुपर्छ भनेर आजको दिनलाई पनि मान्छेले सेलेक्ट गरेको हुन्छ, चुज गरेको हुन्छ। त्यो पनि एउटा महत्त्व रहेछ होइन। र प्लस के छ भने मान्छेको जीवनमा सद्भावना होस्, मान्छेको जीवनमा प्रेम होस्, शिक्षाको ज्योति र चाहिँ तपाईँको बुद्धि विवेक होइन, यो सबले गर्दाखेरि मान्छेको चातुर्दिक विकास होस्, त्यसले गर्दाखेरि पनि चाहिँ सरस्वती पूजाको निकै महत्त्व छ। ओहो, हाम्रो बच्चाहरू जब हामीले भेट्न आउँछन् होइन, 20 वर्षपछि, 30 वर्षपछि, 27 वर्षपछि भने जतिको खुसी हामीलाई हुन्छ, जतिको चाहिँ छाती हाम्रो फुलेको हुन्छ नि, त्यतिको गर्व सायद अरू कसैलाई पनि हुँदैन। यहाँसम्म कि जन्मदाता आमा बुवालाई पनि हुँदैन। किनभने जुन बच्चाले सुरुदेखि हामीले त्यसलाई चाहिँ एबिसिडी सिकाएका छौँ, त्यो बच्चा ठुलो भएर होइन, मतलब यहाँबाट पास आउट भएर गइसकेपछि ठुलो ठुलो ठाउँमा पुगिसकेको छ, ठुलो ठुलो पदमा पुगिसकेको छ। र जब तिनीहरू आफ्नो साना साना नानीको साथमा आउँछन्, हामीलाई भेट्छन् भने हामी जस्तो खुसी त सायद कसैलाई पनि हुँदैन होला।
सरस्वती माता नाम नै उहाँलाई इन्डिकेट गरिरहेछ कि उहाँ विद्याकी देवी हुन्। विद्याकी देवीले जसले विद्यार्थीहरूलाई बुद्धि विवेक दिने, यो एउटा संस्कारले पनि हाम्रो झल्काउँछ कि हिन्दू परम्परा अनुसार वर्षौँदेखि पुर्खादेखि हामीले सरस्वती माताको पूजा गर्दै आइरहेका छौँ। यो गर्नुको मेन रिजन हो कि बच्चाहरू आएर आफ्नो भगवानलाई ढोगोस्, ढोगेपछि उनीहरूमा पनि एउटा संस्कार जागोस् कि मेरो पनि एउटा माता हुनुहुन्छ जसले हामीलाई बुद्धि विवेक दिनुहुन्छ। त्यो कारणले गर्दा मेनली हामी यो सरस्वती पूजाहरू मनाउँछौँ।
त के हो भने एक त हाम्रो धर्मशास्त्रले दिएका कुराहरू, हाम्रा हिजोका जुन ट्रेडिसनहरू थियो त्यसको कन्टिन्युटी हो र त्यसको साथसाथै सरस्वतीलाई एउटा विद्याको रूपमा हामीले लिने हुनाले यसको महत्त्व जति व्याख्या गरे पनि कम छ बाबु। हाम्रो प्रत्येक सरस्वती पूजा मात्रै होइन, यो त तपाईँले आज देख्नुभयो होला, हाम्रो यहाँ प्रायः जसो एक्जिबिसनहरू भइरहन्छ। सरस्वती पूजामा इभेन्ट देख्नुभयो होला, तपाईँले स्टल घुम्नुभयो होला। हाम्रो प्रत्येक बच्चाहरू क्लास 3 देखि 12सम्म पढ्ने बच्चाहरू यहाँ प्रत्येक बच्चा उद्यमशील छ। त्यो चिजको हामी पहिलेदेखि उहाँहरूलाई जानकारी गराउँदछौँ। जस्तै अहिले पनि देख्नुभयो होला स्टलमा बच्चाहरूले आफै केही चिज ल्याएर चाहिँ त्यहाँ बेचिरहेका छन्, उनीहरूले कमाइरहेका छन्, मान्छेहरूलाई एट्र्याक्ट गरिरहेका छन्, कसैले केही चाहिँ एक्जिबिसन गरिरहेका छन्, कुनै एउटा नयाँ प्रोजेक्टहरू के के छ उनीहरूले त्यो गरिरहेका छन्। भन्नाले के हो भने एउटा कम्प्लिट प्याकेजको रूपमा हामी विद्यार्थीहरूलाई सम्पूर्ण किसिमको ज्ञान अथवा भनौँ होलिस्टिक डेभलपमेन्ट भन्छ त्यसलाई, त्यो होलिस्टिक डेभलपमेन्टको लागि we एकदम वर्क गर्छौँ हामी यहाँनिर। र त्यसको साथसाथै हाम्रोमा यहाँ तपाईँलाई बताइदिनु एउटा कुरो चाहिँ हामी C1 to C7 भन्ने यो फिनल्यान्डको एजुकेसनल कल्चर हो, त्यो 100% हामी यहाँ लागू गर्न सक्दैनौँ, किनभने त्यो धेरै महँगो हुन्छ नत्र भने। तर एटलिस्ट 40% हामीले यहाँ लागू गरेको छौँ। त्यसको मतलब के हो भने विद्यार्थी आफैमा असाध्यै इन्डिपेन्डेन्ट हुन्छ। यहाँको विद्यार्थीहरू, उनीहरूको पब्लिक स्पिकिङ त्यस्तै राम्रो हुन्छ, कम्युनिकेसन स्किल त्यस्तै राम्रो हुन्छ, एक्स्ट्रा नलेजहरू त्यस्तै राम्रो हुन्छ, गेममा उनीहरू त्यति नै राम्रो हुन्छ। हाम्रो यहाँ 9 किसिमको गेमहरू हुन्छ र यहाँलाई बताइदिउँ, प्रत्येक गेम टिचरहरू, गेमका जुन हाम्रो फ्याकल्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फुल टाइम टिचर हुनुहुन्छ, हामी पार्ट टाइम राख्दैनौँ। त्यसकारण हाम्रो यहाँ क्रिकेटदेखि लिएर तपाईँलाई बास्केटबल, स्विमिङ पुल भनौँ न, त्यसपछि आर्टको बेग्लै हुन्छ हेर्नुहोस्, डान्सको क्लास बेग्लै छ, म्युजिकको क्लास बेग्लै छ, टेबल टेनिसको क्लास बेग्लै छ, ब्याडमिन्टनको क्लास बेग्लै छ। मिन्स ओभरअल हामीले दिन खोजेको के हो भने मध्य प्रदेशको जति पनि अभिभावकज्यू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अथवा हाम्रा शुभेच्छुकज्यूहरू हुनुहुन्छ, उहाँहरूले बाहिर जानु नपरोस्, यहीँ चाहिँ त्यो गुणस्तरीय शिक्षा दिउँ भन्ने किसिमको हाम्रो सोचले गर्दा यो ज्ञानदा एकाडेमी इस्टाब्लिस भएको हो र त्यसमा हामी निरन्तर लागिरहेका छौँ। र त्यसमध्ये पनि सबैभन्दा तपाईँलाई एउटा गजबको कुरा म के भन्न चाहन्छु भने हाम्रो शिक्षक साथीहरू र कर्मचारी साथीहरू यति डेडिकेटेड हुनुहुन्छ यहाँनिर कि उहाँहरूले न दिन न रात भन्नुहुन्छ, साह्रै मेहनत गर्नुहुन्छ। अलिकति स्लो लर्नर्स बच्चाहरूलाई कसरी पढाउने भन्ने पनि हाम्रो यहाँ टेक्निक छ, त्यो चाहिँ मैले यहाँ ओपन भनिनँ। कुनै पेरेन्ट्सहरूलाई त्यो केही चिज सोध्नु छ भने उहाँहरू हाम्रो यो स्कुलको प्राङ्गणमा आएर मलाई भेटेर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र यसको साथसाथै आज सरस्वती पूजा भएकोले हाम्रो एडमिसन फ्री छ आज। हाम्रो तलको नर्सरीदेखि एसकेजीसम्म क्लास 1देखि चाहिँ हाम्रो चाहिँ 50% आज छुट छ। र त्यसको साथसाथै एउटा आह्वान के गर्न चाहन्छु भने कुनै पनि विद्यार्थी कुनै पनि विद्यालयको, जस्तै कसैले प्रश्न सोध्छन्, सर मिडल क्लासको फ्यामिलीको बच्चाले यहाँ कसरी पढ्ने, बाहिर त एकदम ठुलो हल्ला छ, अलिकति महँगो छ भन्ने जुन हल्ला छ, त्यसको लागि म आह्वान के गर्न चाहन्छु भने कुनै पनि विद्यालयको टप 5 विद्यार्थीहरू हुनुहुन्छ भने कुनै पनि विद्यालयको उहाँहरूलाई मलाई आएर भेट्नु होला, 50% डिस्काउन्ट दिने काम हामी गर्छौँ र त्यो कन्टिन्युटी हुन्छ। एकचोटि बोलेको कुरा हामी फेरि त्यसलाई लाहाछाप जस्तै मान्नु होला। अनि त्यसको साथसाथै यहाँलाई के निवेदन गरौँ भनेदेखि हामीले देशको यो राष्ट्रको धर्म, संस्कार, संस्कृति, यहाँको रीतिरिवाज र विभिन्न जात जाति धर्म र लिङ्गका व्यक्तित्वहरू र यहाँको हाम्रो समाज कस्तो छ त्यही अनुसारका विभिन्न लोकल लेभलका हामीले चाहिँ नन क्रेडिट कोर्स भन्छ त्यसलाई, त्यस्ता कोर्सेसहरू पनि हामीले यहाँ दिने गरेका छौँ। र यसको साथसाथै यहाँहरूले थाहा पनि पाउनुभयो होला, हाम्रो प्लस 2 मा पनि यहाँ हाम्रो साइन्स, म्यानेजमेन्ट र ल छ। हामीले पोहोर सालदेखि मात्रै क्रिकेटमा इन्ट्री गरेका थियौँ, यसपालि हामी एनआई कपको फाइनलमा पुग्यौँ र बडो प्रतिस्पर्धात्मक खेल भएर हामीले जम्मा 8 रनले हार्यौँ। हामीलाई त्यसमा गर्व छ र आउँदा दिनमा अझै हामी राम्रो गर्न सक्छौँ। हामी सबै चिजलाई यहाँनिर प्रायोरिटी दिन्छौँ र विद्यार्थीहरू एउटा फुल प्याकेज यहाँबाट निस्केर गइसकेपछि विद्यार्थीहरूमा चाहिँ एउटा असाध्यै ठुलो confidence, public speaking, communication skills, leadership र पर्सनालिटी उनीहरूको चाहिँ साह्रै राम्रो हुने चाहिँ म विश्वास दिलाउन चाहन्छु।